नमस्कार साथीहरु, म सुमन, यहाँलाई टेक सुमन युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई तपाईहरुको आफ्नो मोबाइलमा रहेको किबोर्डलाई मोडिफाई गरेर कसरी तपाईहरुको किबोर्डको ब्याकग्राउन्डमा तपाईको आफ्नो फोटो राख्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु, तपाईले यो सिम्पली आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। यदि साथीहरु तपाईहरु हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलतिर रातो कलरको सब्सक्राइबको बटन छ, त्यहाँ क्लिक गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला हाम्रा यस्तै नयाँ नयाँ टेक्निकली भिडियोहरू सबैभन्दा पहिला तपाईले हेर्नको लागि। साथीहरु, आजको भिडियो हामी ढिला नगरिकन स्टार्ट गर्दैछौँ। साथीहरु, तपाईले आफ्नो मोबाइलको किबोर्डको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईले प्ले स्टोरमा गएर जीबोर्ड नामको किबोर्ड डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरु, यसको लागि तपाईले माथि सर्च बारमा गएर जीबी टाइप गर्नुपर्ने हुन्छ। जीबी टाइप गरिसकेपछि तपाईलाई जीबोर्ड भनेर आउँछ, यसलाई क्लिक गरिदिनुहोस् र यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ यहाँबाट। र मैले अलरेडी डाउनलोड गरिसकेको छु साथीहरु, त्यसैले म यसलाई यहाँबाट ओपन गर्न जाँदैछु। र साथीहरु, तपाईले यसलाई ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउने हुन्छ। साथीहरु, तपाईले यहाँ इनपुट किबोर्डमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ जीबोर्डलाई छान्नुपर्ने हुन्छ, यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईले स्टेप नम्बर 2 मा सिलेक्ट इनपुट मेथड भनेको छ, त्यहाँ चाहिँ तपाईले फेरि पनि जीबोर्डलाई नै टाइप सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले सँग सानो पर्मिसन माग्ने हुन्छ, यहाँ तपाईले पर्मिसनलाई गेट पर्मिसनमा क्लिक गरिदिनुहोस् र अलाउमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईलाई रेडी टु गो डन भनेर आइसकेको छ साथीहरु। त यति गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ र तपाईले यहाँ देख्न सक्नुहुन्छ थर्डमा थिम्स भनेर दिइरहेको छ, त्यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो थिम्सहरू आउने हुन्छ र तपाईले यहाँबाट कलरहरूको पनि थिम्स राख्न सक्नुहुन्छ यसरी। र साथीहरु, यसरी नै तपाईले अरू कलरहरू पनि राख्न सक्नुहुन्छ। र साथीहरु, म चाहिँ तपाईहरुलाई अहिले चाहिँ फोटो राख्न सिकाउँदैछु किबोर्डको पछाडिपट्टि। त्यसको लागि तपाईले यहाँ प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँबाट अब तपाईले कुन फोटो राख्ने हो त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि म यो फोटोलाई राख्दैछु र यहाँबाट तपाईले कतिको साइजमा फोटो राख्ने हो त्यो यहाँबाट छान्नुपर्ने हुन्छ र नेक्स्ट गरिदिनु पर्ने हुन्छ। र यति गरिसकेपछि तपाईले ब्राइटनेस एडजस्ट गर्नुपर्ने हुन्छ। साथीहरु, यहाँबाट तपाईले फोटोकोमा चाहिँ कतिको क्लियर, फोटोलाई कतिको क्लियर बनाउने यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ साथीहरु। र यति गरिसकेपछि यहाँ किबोर्ड बोर्डर भनेर दिइरहेको छ, त्यहाँ क्लिक गर्नु भएमा चाहिँ तपाईहरुको अक्षरको पछाडिपट्टि बोर्डर आउने हुन्छ साथीहरु। यति गरिसकेपछि डन गरिदिनुहोस् र अप्लाई गरिदिनुहोस्। र साथीहरु, अब म तपाईलाई आफ्नो किबोर्डलाई ओपन गरेर देखाउँदैछु साथीहरु। त्यसको लागि म फेसबुकमा जान्छु र साथीहरु तपाईलाई अब यहाँ म देखाउँदैछु टाइपिङ गरेर। तपाईले देख्न सक्नुहुन्छ साथीहरु, मेरो अहिले किबोर्डको ब्याकग्राउन्डमा यस्तो फोटो आइसकेको छ साथीहरु। यसरी नै साथीहरु तपाईले आफ्नो किबोर्डलाई मोडिफाई गरेर आफ्नो फोटो राख्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो विचार तल कमेन्ट बक्समा दिनुहोला र साथीहरु भिडियो मन परेमा अवश्य लाइक गरिदिनु होला। हस्त, धन्यवाद।